राधे राधे। ऋषि पञ्चमी व्रत कथा सम्पूर्णलाई स्वागत छ। आज हामीहरू ऋषि पञ्चमी व्रत कथा सुन्न गइरहेका छौँ। कमेन्ट बक्समा राधे राधे लेख्न चाहिँ नभुल्नुहोला। यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, शास्त्री सन्तोष लेखेको च्यानललाई, र भिडियो आफ्ना इष्टमित्रलाई पनि सेयर गर्नुहोला। जो चाहिँ ऋषि पञ्चमीको व्रत गर्नुहुन्छ उहाँहरूलाई यो भिडियो पनि सेयर गर्नुहोला, किनभने व्रत कथा एकदमै महत्त्वपूर्ण छ। र आज मेरो स्वास्थ्य चाहिँ एकदमै खराब भइरहेको छ, मलाई बोल्न समेत मिलेको छैन। म बिस्तारै बिस्तारै सानो स्वरमा हजुरहरूलाई यो व्रत कथा भन्न गइरहेको छु। एकदमै गाह्रो भइरहेको छ मलाई, त्यही पनि म भन्छु है त, यो व्रत कथा राम्रोसँग सुन्नुहोला है। परापूर्वकालमा नैमिषारण्य नामक पुण्यक्षेत्रमा तपस्या नै धन भएका शौनकादि 88,000 ऋषिहरू एउटा ठूलो र अनेकौं वर्षमा समाप्त हुने दीर्घकालिक यज्ञ गरिरहेका थिए। त्यही मौकामा एक दिन पौराणिक सूतजी भ्रमण गर्दै त्यहीँ आइपुगे। व्यासजीका मन परेका शिष्य र नारायणका परमभक्त ज्ञानी सूतजी आएको देखेर उनलाई उत्तम सिंहासनमा बसाली शौनकादि ऋषिहरूले पाप नाश गर्ने कथा सुन्ने इच्छा गरे। अनि तारागणका माझमा चन्द्रमा झैँ सुशोभित भएका सूतजीले पनि वेदव्यासजीबाट सुनेका र श्रीकृष्णले धर्मराजलाई सुनाउनु भएको कथा सुनाउन थाल्नुभयो। हे देवताका पनि देवता, हजुरहरूले पहिले पनि अनेक व्रत कथा सुनाउनु भयो, तर अब पाप नाश गर्ने एक अर्को कथा पनि आज्ञा गर्नुहोस्। युधिष्ठिरको इच्छा बुझी श्रीकृष्णले आज्ञा गर्नुहुन्छ, हे राजेन्द्र सुन, अब म पाप नाश गर्ने ऋषि पञ्चमी कथा भन्दछु। यो व्रत गर्नाले नारीहरू ठुलो पापबाट मुक्त हुन्छन्। श्रीकृष्णको कुरा सुनेर युधिष्ठिरले फेरि बिन्ती गरे, हे गोविन्द, त्यो कुन पञ्चमी हो? कस्तो त्यसको प्रभाव छ? त्यो कसरी पञ्चमी भनियो? हे यदुकुल भव श्रीकृष्ण, त्यो ऋषि पञ्चमीको व्रत गर्नाले नारीहरू कस्तो पापबाट मुक्त हुन्छन्? हे केशव, यस संसारमा अनेक थरीका पापहरू छन्। त्यो ऋषि पञ्चमीको व्रत गर्नाले नारीहरू कस्ता पापबाट मुक्त हुन्छन्? आज्ञा होस्। युधिष्ठिरको प्रश्न सुनि श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, जुन नारी परसरेको महिनावारी भएको बेलामा थाहा पाएर वा नजानेर पनि दुष्ट बुद्धि लिएर गृह कार्यमा लागिरहन्छे र परस्पर्श गर्दछे भने त्यस नारीलाई निकै भयङ्कर पाप लाग्छ। त्यस पापले त्यो अवश्य नरकमा पर्दछ। फेरि जे हेतुले परसरेकी नारी त्याग्न योग्य हुन्छन् त्यो विस्तारले सुन्नुहोस्। हे महाराज, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र चारै जातले रजस्वला नारीलाई घरको एकातिर राख्नुपर्दछ, सुरक्षित ठाउँमा राख्नुपर्दछ। यसको कारण के भने परापूर्वकालमा देवराज इन्द्रले विप्रांश वृत्रासुरलाई मार्दा उनलाई ब्रह्महत्याको पाप लागेको थियो। हे धर्मराज, वृत्रासुरलाई मार्ने देवराज इन्द्र त्यस ब्रह्महत्याले आत्तिएर त्यस ब्रह्महत्याबाट मुक्त हुनको निम्ति पितामह ब्रह्मजी कहाँ पुगे। हे युधिष्ठिर, ब्रह्माजीले सहयोगी देवताहरूसित केही बेर सल्लाह गरी प्रसन्न मनले इन्द्रलाई त्यो ब्रह्महत्याबाट मुक्त पारिदिए, अर्थात् छुटाए। अनि ब्रह्माजीले त्यो ब्रह्महत्यालाई चार भागमा विभक्त गरे, अर्थात् अलग अलग पारे। हे राजन, अनि ब्रह्माजीले त्यसलाई चार स्थानमा फालिदिए। हे पाण्डुनन्दन, त्यो चार भागमध्ये प्रथम भाग अग्निको पहिलो ज्वालामा अनि दोस्रो भाग नदीमा आएको प्रथम बाढीमा अथवा त्यसको फिजमा, तेस्रो भाग पर्वतहरूमा बग्ने गेरुको रङ जस्तो पानीमा र हे राजन, अन्तिम र चौथो भाग स्त्रीहरूको मासिक स्रावमा बाँडिदिए। हे महाराज, यही कारण परसरेका प्रत्येक स्त्रीहरूलाई चारै जातले प्रत्येक महिनामा स्वयं ब्रह्माजीको आज्ञा अनुसार सतर्क र सावधान रहेर अलग बसाल्नु पर्दछ, किनभने नारी रजस्वला भएको प्रथम दिनमा चाण्डालनी समान हुन्छन् अनि दोस्रो दिनमा ब्रह्मघातिनी र तेस्रो दिनमा धोबिनी समान मानिन्छे अनि चौथो दिनमा स्नान गरेर शुद्ध मानिन्छे। यही रजस्वला भएको 3 दिनभित्र जानेर वा नजानेर छातछुत परेको पाप लाग्छ। त्यही पापको नाश गर्नका लागि यो पवित्र ऋषि पञ्चमीको व्रत गर्नुपर्दछ। हे राजन, यो ऋषि पञ्चमीको व्रत समस्त पापबाट मुक्त गर्ने र अन्य गर्न नहुने काम गरेको पाप नष्ट पार्दछ। अतः चारै वर्ण अर्थात् ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र सबै जातिका नारीहरूले यो व्रत गर्नुपर्दछ। यसै विषयको म एउटा कथा जुन पूर्वकालमा भइसकेको छ त्यो तपाईलाई भन्दछु, सुन्नुहोस्। धेरै पहिले सत्ययुगमा विदर्भ नाम नगरमा एउटा राजा थिए। ती सेनजित नामका राजा आफ्ना चारै वर्णका प्रजाहरूलाई पुत्रवत पालन गर्दथे। तिनकै राज्यमा वेद वेदाङ्ग निपुण एक ब्राह्मण निवास गर्दथे। हे महाराज, तिनको नाम सुमित्र थियो र ती अनन्य प्राणीको खुसीमा नै आफ्नो खुसी मान्दथे। अनि तिनको जीविकाको साधन एकमात्र खेती थियो। ती विप्रकी पति सेवामा लागिरहने उत्तम स्वभाव भएकी तथा अनेक सेवक र बन्धुवर्ग भएकी प्रसिद्ध पतिव्रता पत्नीको नाम थियो जयश्री। सुन्दर देह भएकी ती जयश्री वर्षा ऋतु लागेकोले निकै चिन्तित भएकी थिइन्। आफ्नो गृह कार्य र खेतीको काममा पनि हेरविचार गर्नु परेकाले आकुल चित्त भएकी सोझो बानी भएकी ती खेतीको काममा लागिरहन्थिन्। हे महाराज, यही क्रममा एक दिन तिनले आफू रजोवती भएको थाहा पाइन्। तापनि कार्यभारले गर्दा मासिक धर्ममा पनि तिनले घरका कामहरू गर्न छाडिनन्। यही दृष्टि ती जयश्रीले रजस्वला भएको अवसरमा पनि घरका सबै वस्तु छुँदै रहिन्। त्यसको केही कालपछि जयश्रीका पति सुमित्र र स्वयं ती पनि मरिन्। यस्ता प्रकारले ती दुवै दम्पति आफ्ना कर्मको वशमा हुँदा भए। हे महाराज, यसरी सुमित्र ब्राह्मणकी स्त्री जयश्री रजस्वला भएको बेलामा ती स्पर्श गरेको पापले कुकुर्नी भएर जन्मन पुगिन् र तिनका पति सुमित्र आफ्नी पतिव्रता स्त्रीको संसर्ग दोषले गोरु भएर जन्म लिँदा भए। युधिष्ठिर, आफ्ना कर्मको वश भएर यस प्रकार ती दम्पति गोरु र कुकुर्नीको योनिमा पुगे। रजस्वला भएको अवस्थामा छातछुत गरेको दोषले ती दम्पतिले पशुको जन्म पाउँदा भए। तापनि स्त्री पुरुषको परस्परमा हुनुपर्ने धर्मको पालन गरेको हुनाले ती दुवै आफ्ना पूर्वजन्मको सम्झना बनिरह्यो। हे महाराज, ती दम्पति अघिल्लो जन्ममा पापलाई स्मरण गर्दै आफ्नै छोराको घरमा थिए। ती सुमित्रको छोरा पनि सदैव मान्यजनहरूको आज्ञा पालन गर्न तयार रहन्थे। हे राजन, ती दम्पतिको पुत्र सुमति देवता अतिथिहरूको स्वागत श्रद्धापूर्वक गर्दथ्यो। यस्तैमा पिताको मृत्यु भएको दिन आयो अनि पिताको श्राद्धको दिन सुमतिले आफ्नी स्त्री चन्द्रावतीलाई भने, हे उत्तम बुद्धि भएकी मन्द हास्यले चित्त हरण गर्ने सुन्दरी, आज मेरो पिताको तिथि हो। हे सुमुखी, ब्राह्मण भोजन गराउनु पर्दछ। अतः सबै उत्तम खाने वस्तु तयार पार। अनि आफ्नो पति सुमतिको आज्ञाअनुसार सबै वस्तुहरू ती सुन्दरीले राम्रोसित तयार पारिदिइन्। हे राजन, त्यही अवसरमा चन्द्रावती काममा अल्झिएको मौकामा पायस खीरको पात्रमा सर्पले विष हालिदियो, अर्थात् ब्राह्मणले भोजन गर्ने पायस विषयुक्त पारिदियो। त्यो देखेर यो पायस खाई सबै ब्राह्मणहरू मर्नेछन् भनी भयभीत भएकी त्यो कुकुर्नीले खाने वस्तु पकाएका सबै पात्रहरू छोइदिई। अनि चन्द्रावतीले यसरी छोइदिएको देखि कुकुर्नीलाई बल्दो अगुल्टाले बेसरी कुटिन् र चन्द्रावती तयार पारिएको सबै वस्तु फालेर तत्काल फेरि अर्को खाद्य सामग्रीहरू तयार पारिन् अनि ब्राह्मण भोजन गराएर बाहिर ढोकामा बसेकी कुकुर्नीलाई अलिकति जुठोसम्म पनि खान दिइनन्। हे राजन, त्यस दिन त्यो कुकुर्नीले भोकै बस्न बाध्य हुनु पर्यो। अनि रात परेपछि भोकले व्याकुल भएकी त्यो कुकुर्नीले आफ्नो पति गोरुको नजिकै गएर भनी, हे नाथ, म आज भोकी छु, खाने वस्तु केही पनि दिएनन्।
जुठो पिठो पनि पाइन अनि अहिले भोकले अत्यन्त व्याकुल भइरहेकी छु। अन्य दिन त्यो पुत्रले पुरा पात चाट्न दिन्थ्यो, तर आज त्यो पनि दिएन। हे राजन, आज त्यो पुत्रले अलिकति जुठो पात खान दिएको भए पनि सन्तोष हुन्थ्यो। फेरि आज पायसमा सर्पले विष हालिदिएको थियो। यो पायस खाएपछि अवश्य ब्राह्मणहरू मर्छन् भन्ने विचार गरेर मैले पायस छोइदिएँ। त्यो देखेर चन्द्रावती अगुल्टोले बेसरी कुटी, त्यो चोइटोले मेरो सर्वाङ्ग दुखिरहेको छ, कम्मर नै भाँचियो, अब म के गरौँ? यति सुनेर गोरुले भन्यो, हे भद्रे, म के गरौँ? तेरो पापले गर्दा मैले भारी बोक्नु परिरहेको छ, शक्ति क्षीण भएको छ, तिमी नै भन म के गरौँ? आज पनि मलाई त्यो पुत्रले खेतमा लगेर दिनभरि खेत जोतिरह्यो। हे राजन, त्यो गोरुले भन्दै गयो, म भोकलाई मुखमा जाबी बाँधेर बेसरी कुट्यो। त्यसले श्राद्ध गरेको पनि व्यर्थ छ, किनकि आज मलाई साह्रै कष्ट भयो। श्रीकृष्ण भगवान आज्ञा हुन्छ, हे महाराज, यस्ता प्रकारले ती दुई दम्पतिले आपसमा यस्ता कुरा गरेको उसै बेला छोराले सुनेर ती सुमतिले यी दुवै त मेरा पूर्वजन्मका माता पिता पो रहेछन् भन्ने बुझेर तत्काल खाना दिए। अर्थात् त्यसै रात्रिकै बिचमा आफूलाई खाना राखेको सारा वस्तु खान दिए। हे महाराज, आफ्ना ती दुवै माता पिताको त्यस्तो गति भएको थाहा पाएपछि छोरो सुमतिले निकै चिन्तामा पर्यो र ए युधिष्ठिर, म माता पिताको यो कष्टको विषयमा जान्ने प्रयत्न गर्दछु। यो नजानेसम्म म शान्तिले बस्दिनँ। यस्तो निश्चय गरेर ती सुमतिले ब्राह्मणले वनमा प्रस्थान गरे। वनमा पुगेर अनेक तपस्वी, ज्ञानी ध्यानी, धर्मात्मा ऋषिमुनिहरूलाई दण्डवत प्रणाम गरेर अत्यन्त नम्रता साथ आफ्ना माता पिताको के गर्नाले उद्धार हुन्छ भनेर प्रश्न गरे। अर्थात् उनीहरूलाई सोधे। सुमतिले भने, हे दृढ मती भएका तपस्वी ऋषि मुनि सज्जन हो, मेरो एक प्रश्नको उत्तर जान्ने इच्छा छ। सुमतिले बिन्ती गरे, हे ऋषि मुनि सज्जन हो, मेरा माता पिता यस अवस्थामा कुन कर्मको दोषले प्राप्त भएका हुन्? अब के गर्नाले यस पापबाट मुक्त हुन सक्छन्? श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, सुमतिले निकै कष्टपूर्वक सोधिएको त्यो प्रश्न सुनेर पूर्वापार सबै जान्ने र दयाका खानी भएका सर्वतप नाम भएका ऋषिले सुमतिका मातापिताको मुक्तिको लागि यस्तो बताए। अर्थात् ऋषिले भने, हे सुमते, तिम्रा मातापिताले पूर्वजन्ममा आफ्नो घरका बालकहरूले चाहिँ खेल गरे। हे विप्र, तिम्री आमाले रसोला भएको जानेर पनि त्यस बखत बारिनन् र सबै छाइछुइ गरिन्। त्यही पापको परिणाम स्वरूप तिनले कुकुर्नीको जन्म पाएकी हुन्। तिम्रा पिता पनि उनकै संसर्गको दोषले गोरु भएर जन्मिए। अब ती दुवैको मुक्तिको निम्ति तिमी पापमोचन ऋषि पञ्चमीको व्रत गर। अतः तिमी 7 वर्षसम्म लगातार पत्नीसहित यत्नपूर्वक सप्तर्षिको पूजा गर र व्रत गर। हे विप्र, व्रत गरेको 7 वर्ष पूर्ण भएपछि धनको लोभ नगरी आफ्ना शक्तिअनुसार उद्यापन पनि गर्नुपर्दछ। ऋषि पञ्चमीको व्रत उद्यापनमा पूजा समाप्तपछि भोजन साग, निवार, जङ्गली सामा कि तिन्नीको चामल खानु, कि त कन्दमूल फल आदि खानु। हलो जोतेर उत्पन्न भएको कुनै पनि अन्न खानुहुन्न। भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी प्राप्त भएपछि मध्याह्न बेलामा स्वच्छ जल बग्ने नदी वा तलाउ आदिमा गई अपमार्गको 360 डाँठले प्रथम दतिवन गर्नु। हे ब्राह्मण, आयुर्बलम यसो वर्ष प्रजा पशु वसुनि च ब्रह्म प्रज्ञां च मेधादि त्वन्नो देही वनस्पते। यस मन्त्रले प्रार्थना गरेर यस मन्त्रले दाँत सफा गरेर शरीरमा माटो दली स्नान गर्नु। त्यसपछि अमलाको चूर्ण र तिलको पिनाले कपाल सफा गरी नवीन वस्त्र धारण गरेर एकचित्त भई तन मनले अरुन्धती सहित सप्तर्षिको पूजा गर्नु। जमदग्नि, वशिष्ठ, कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र र गौतम यी मन पञ्चोपचार वा षोडशोपचारले प्रसन्न चित्त रही सप्तर्षिहरूको पूजन गर्नु। हे सुविज्ञ विप्र, ऋषि पञ्चमीको व्रत गर्नाले रजस्वला भएको बेलामा स्पर्श हुन गएको दोष नाश हुन्छ, यसमा शङ्का छैन। श्रीकृष्णले आज्ञा गर्नुभयो, हे युधिष्ठिर, ती विज्ञ सुमतिले श्रेष्ठ ऋषिको उपदेश सुनेर घर गई पत्नी समेत भक्ति श्रद्धापूर्वक 7 वर्षसम्म लगातार ऋषि पञ्चमीको व्रत गरे। त्यो पापनाशक ऋषि पञ्चमीको व्रत सुमतिले ऋषिको उपदेश अनुसार पूजा गरेर त्यस व्रतको उत्तम फल माता पितालाई सङ्कल्प गरेर दिए। त्यस पञ्चमीको व्रतको अक्षय पुण्यले सुमतिकी माता कुकुर्नीको योनिबाट मुक्त भइन् र हे पाण्डव श्रेष्ठ, उत्तम विमानमा बसेर उत्तम वस्त्र धारण गरेर हे धर्मराज स्वर्गपुरीमा सुख भोग्न गइन्। त्यसपछि सुमतिका गोरु रूप पिता पशु योनिबाट मुक्त भएर ऋषि पञ्चमीको व्रतको ठुलो प्रभावले स्वर्गपुरीमा बस्न गए। हे पाण्डुनन्दन, मन वचन वा देहले जुन जानेर वा नजानेर गरिएको पाप हुन्छ, त्यो सम्पूर्ण पाप ऋषि पञ्चमीको व्रतको प्रभावबाट नष्ट भइजान्छ। हे धर्मराज, त्यस व्रतको जो पुण्यफल प्राप्त हुन्छ त्यो अब सुन्नुहोस्। हे राजन, अनेक व्रत गर्दा जे जति पुण्य प्राप्त हुन्छ र अनेक तीर्थहरूलाई जति उत्तम फल प्राप्त हुन्छ, ठुला ठुला दान गर्नाले जुन धर्म पाइन्छ त्यो सम्पूर्ण केवल ऋषि पञ्चमीको व्रत गर्नाले पाइन्छ। जो स्त्री प्रति वर्ष यो पञ्चमीको व्रत गर्दछ त्यो सदैव सुख भोग गर्न पाउँछ, रूप गुण शील सौन्दर्यले पूर्ण हुन्छ र पुत्र पुत्रादिले युक्त हुन्छ। अनि यस लोकमा जीवित रहेसम्म र शरीर त्यागेपछि पनि उत्तम लोकमा बस्न पाउँछ। हे राजन, सम्पूर्ण सम्पत्ति दिने, समस्त स्त्रीहरूको सबै पाप नष्ट गर्ने, धनधान्य कीर्ति र मुक्ति तथा पुत्र नाति पनाति सन्तान वा वंश बढाउने, यो ऋषि पञ्चमी कथा सुन्ने र सुनाउने पनि समस्त पाप नाश गर्ने यो मैले हे राजन तपाईँलाई यथामति वर्णन गरेर सुनाएँ। मैले पनि तपाईँहरूलाई सकेसम्म गाह्रो भई भई म अलिकति नमिलाएर भए पनि यो व्रत कथा सुनाएँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला र सकेसम्म हजुर सबैले ऋषि पञ्चमीको व्रत गर्नुहोला। राधे राधे।